रूपन्देही 3 को उपनिर्वाचनका लागि राजनैतिक दलहरूले तयारी थालेसँगै रूपन्देहीको चुनावी सरगर्मी बढ्दै गएको छ। नेकपा एमालेबाट पोलिटब्युरो सदस्य खिमलाल भट्टराई सहित पूर्व प्रधानमन्त्री डाक्टर केआई सिंहका छोरा रूपन्देहीकै स्थानीय यज्ञजित शाह, व्यवसायी शशि पौडेल र सिद्धार्थ नगर नगरपालिकाका पूर्व नगर प्रमुख तथा प्रदेश सदस्य हरिप्रसाद अधिकारीले उम्मेद्वार बन्ने आकांक्षा व्यक्त गरेका छन्। केन्द्रले भदौ 15 गतेभित्र उम्मेद्वारको नाम पठाउन प्रदेश र जिल्लालाई निर्देशन दिएको छ। संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसभित्र रूपन्देहीको चुनावी माहौल आफ्नो पक्षमा पार्न छलफल भइरहेको छ। पार्टीले रूपन्देही 3 को उपनिर्वाचन चुनौतीपूर्ण हुन सक्ने समीक्षा गरेको छ। कांग्रेसबाट बालकृष्ण खाँडको नाम बढी चर्चामा आए पनि टुङ्गो लागिसकेको भने छैन। 79को चुनावमा राप्रपाले प्रत्यक्षतर्फ धेरै मत ल्याएको भए पनि समानुपातिकतर्फ भने कांग्रेस पहिलो भएको थियो। त्यसैले यसपटक चुनावी जित आफ्नो पक्षमा पार्ने सुरमा कांग्रेस छ। कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा फिल्ड रिपोर्टिङका लागि दुई पटक रूपन्देही पुगिसकेका छन्। यता संसदको चौथो ठूलो दल रासोपाबाट 9 जना आकांक्षी देखिएका छन्। अहिले 9 जना नै आकांक्षीहरू छनौटको प्रक्रियामा छन्। सत्तामा रुमलिएका ठूला दलहरू कांग्रेस र एमालेलाई हराएर चुनावी परिणाम आफ्नो पक्षमा पार्ने रणनीतिमा रासोपा छ। सहकारी ठगी प्रकरणमा कारागारमा रहेका पार्टी सभापति रवि लामिछानेमाथि राजनैतिक प्रतिशोध भएको रासोपाको आरोप छ भने अहिले रूपन्देही सहित देशैभरि हस्ताक्षर संकलन समेत गरेको छ। रविलाई रूपन्देही कारागारमै राखेर निर्वाचन गर्दा कांग्रेस र एमालेलाई धक्का लाग्ने देखेर नै रविको नक्खु जेल सरुवा गरिएको रासोपाका नेताहरूको तर्क छ। पार्टीले भदौ 15 गते उम्मेद्वारको घोषणा गर्ने भएको छ। यता मधेस केन्द्रीय दलहरूको संघीय लोकतान्त्रिक मोर्चाले जनमत पार्टी बाहेक अन्यले साझा उम्मेद्वार उठाउने निर्णय गरेका छन्। उनीहरूले नागरिक उन्मुक्ति पार्टीको उम्मेद्वारलाई समर्थन गर्ने बताएका छन्। उन्मुक्ति पार्टीले नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङलाई उम्मेद्वार बनाउने प्रस्ताव अघि सारेको छ। घिसिङ पनि अहिले देशदेखि विदेशसम्म आफ्नो सक्रियता बढाउँदै राजनीतिमा होमिन सक्ने संकेत दिँदैछन्। यद्यपि यही उपनिर्वाचनमा उनी उम्मेद्वार बन्ने सम्भावना भने अति न्यून छ।
उपनिर्वाचन हुँदैछ, कसलाई उठाउने भन्दाखेरि अलिकति चर्चित व्यक्ति जसलाई जनताले विश्वास गरेको छ त्यो व्यक्तिलाई हामीले हाम्रो पार्टीबाट उठाउने भने त जसले पनि होइन सोच्न सक्छौँ, भन्न सक्छौँ नि।
उहुँ, अँ, उहुँ,
हामीले कुलमानजीलाई ल्याउन सक्छौँ कि भन्ने कुरा हो।
अँ,
तर म के भन्न चाहन्छु भने हाम्रो कुलमानजी एउटा सबैले रुचाएको व्यक्ति हो, जनताले होइन, उहाँ सबै जनताले रुचाउनु भएको व्यक्ति हो र उहाँले चाहिँ राम्रो काम आफ्नो कार्यकालमा गर्नु पनि भएको छ।
उम्,
मेरो श्रीमान रेशमजी जतिको बुद्धि विवेक भएको मान्छे सायद कमै होला नि होइन।
त्यतिको बाटो मान्छे। अँ, अँ,
उहाँले त्यो अनुसार चाहिँ भन्नुभएको हो। तर उहाँ हाम्रै पार्टीमा भएर ल उहाँ नै उठ्छ है भन्ने दाबीका साथ चाहिँ भन्नुभएको होइन।
अँ, उम्,
हामीले उहाँलाई उठाउनु पर्छ, उहाँलाई हामी उठाउन सक्छौँ भन्न चाहिँ खोज्नुभएको। उहाँ पक्कै पनि कुलमानजी हाम्रो पार्टीमा आउनु भएर उठ्ने चाहना देखाउनु भयो भने त्यो त सबैको लागि राम्रो।
उम्।
अर्कोतिर राप्रपा आफ्नो विरासत धान्ने गरी उम्मेद्वार छनौटको प्रक्रियामा छ। रूपन्देही जिल्ला कार्य समितिले बोहराका दुई छोरासहित 6 जनाको नाम सिफारिस गरेर केन्द्रमा पठाइसकेको छ। जसमध्ये बोहराका दुई छोरा गौरव र प्रज्वलको नाम बढी चर्चामा छ। साथै बोहराकी नातिनी स्वाति थापाको पनि चर्चा छ। यता अहिले प्रतिपक्षी बेन्चमा रहेका दलहरू नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीबाट अहिलेसम्म उम्मेद्वारको नाम टुङ्गो लागेको छैन। रूपन्देही 3 मा उम्मेद्वार बन्न काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहका कानुनी सल्लाहकार ओमप्रकाश शर्माको पनि नाम चर्चामा छ। अर्याल महानगरपालिकाबाट अलग भएर चुनावी मैदानमा उत्रिने तयारी गरिरहेको बुझिएको छ। बालेनका खाद्य सल्लाहकार सन्तोष गिरी पनि उत्तिकै चर्चामा छन्। रूपन्देही 3 को उपनिर्वाचनलाई सबै दल तथा स्वतन्त्रहरूले आफ्नो शक्ति परीक्षण र प्रतिष्ठाको विषय बनेका छन्। यो उपनिर्वाचन पुराना राजनैतिक दलहरूका लागि चुनौतीको विषय बनेको छ।